जहाँसम्म ख्वप कलेजलाई युनिभर्सिटी बनाउनु पर्छ कि पर्दैन भने त प्रश्न गर्नुपर्छ, बनाउनु पर्छ। तर दुईटा कुरा इन्स्योर हुनु पर्यो। एक, 753वटा पालिकालाई हामी युनिभर्सिटी, प्रत्येक पालिकालाई युनिभर्सिटी सञ्चालन गर्न दिने अवस्थामा नेपाल छ कि छैन? त्यो त छैन। किनभने भक्तपुर नगरपालिकाको मातहतमा तपाईँले युनिभर्सिटी चलाउन दिनुभयो भने अथवा नेपालको राज्यले दियो भने अरू 752 वटा पालिकाले हामीलाई पनि युनिभर्सिटी बनाउन दिए भनेर माग्यो भने राज्य दिन सक्ने अवस्थामा छ कि छैन? अनि 753वटा युनिभर्सिटी नेपालको लागि आवश्यक हो कि? त्यो आधारमा एउटा ख्वप युनिभर्सिटीको बारेमा निर्णय गरिनुपर्छ। मैले केन्द्रका नेताहरूलाई, अरू मान्यहरूलाई पनि मैले यही विषयमा लबिङ गरेको छु कि भक्तपुर नगरपालिकालाई युनिभर्सिटी दिन्छौ भने अरू पालिकालाई भोलि दिन्न भन्न पाइन्न नि भनेर मैले भनेको छु। एउटा प्रश्न यो सिरियस प्रश्न हो। दोस्रो प्रश्न के हो भने आफ्नो पार्टीको स्वार्थका लागि युनिभर्सिटी खोल्दै जाने कसैले गर्छ भने पार्टी स्वार्थ छ। पार्टी स्वार्थ के छ भने यहाँ युनिभर्सिटी भयो भने यहाँ 5 वर्ष मान्छे बस्छ भक्तपुर नगरपालिकामा। 5 वर्ष मान्छे बसिसकेपछि 5 वर्षमा चाहिँ बेला बेला रोहितको अरू नेताको मुस्कानमा पुग्छ त्यो विद्यार्थी। अनि त्यहाँबाट चाहिँ ती विद्यार्थीलाई चाहिँ गएर देशभरि सङ्गठन विस्तार गर्न सकिन्छ। अहिले ख्वप कलेजमा त 2 वर्ष 3 वर्ष मात्रै बच्छ, मान्छेलाई चाहिँ के भने ब्रेन वास गर्न ढिलो पाइएन भन्ने उहाँहरूको स्वार्थ छ। उहाँहरूको स्वार्थ त्यो छ। त्यो स्वार्थले मात्रै ख्वप कलेज बनाउन, युनिभर्सिटी बनाउन खोजिएको छ भने त्यो आवश्यक छैन।